हेलो गाइज, नमस्ते, welcome to my another vlog. हजुरहरू सन्चै हुनुहुन्छ? सो तपाईहरुले दशैं कसरी मनाउनु भयो? I think तपाईहरुको दशैं मैले मनाए जस्तै रमाइलो भयो। गाइज, आज चाहिँ दशैंको पाँचौं दिन पूर्णिमा। आजको दिन चाहिँ चौधरीहरूले विशेष गरेर मोरङ, सुनसरी र झापाका चौधरीहरू, राजवंशीहरूले बग्या खाने गर्छन्। बग्या चाहिँ चामलको पिठोबाट बनाइएको एक परिकार हो हैन। कसैले यसमा चिनी एड गर्छन्, कसैले चाहिँ बिना त्यतिकै खान्छ। अनि बग्या चाहिँ माछा, मासु वा सब्जीसँग खाइन्छ। त्यसैले आज चाहिँ म बग्या बनाउन गइरहेकी छु है। मैले चाहिँ बग्याको लागि पिठो, भाँडा, पानी अनि बग्या कस्तो भाँडामा पकाइन्छ भनेर पनि मेरो भ्लगद्वारा इन्फर्म गर्छु है त। म चाहिँ आज सानो छोटो परिचय चाहिँ गोठाले पर्वको बारेमा दिन्छु। गोठाले पर्व चाहिँ हामी थारूहरूले मनाउँछौँ। गोठाले पर्वको दिन हाम्रो घर नजिकै रहेको खोला, नाला, कुवा, पोखरी, कुवा होइन पोखरी, खोला, नालामा गएर माछा मारिन्छ। तर यो वर्ष के भयो भने नि बाढी आयो। बाढी आएपछि खोलामा माछा मार्ने त कुरै भएन। सो धेरैले बजारबाट माछा किनेर अथवा पोखरीको माछा मारेर ल्याउने अनि माछाका परिकार, मासुका परिकार र निकै अन्य सब्जी अचार बनाएर बग्या खाइन्छ अनि गोठाले मनाइन्छ। विशेष गरेर हाम्रो गोठाले पर्व चाहिँ 2 दिनको हुन्छ। अघिल्लो दिन चाहिँ हामीहरू मनाउँछौँ भने पछिल्लो दिन चाहिँ भुसको पूजा गर्ने, हामी चौधरीहरूमा कुँडा पूजा भनिन्छ। दोस्रो दिन चाहिँ कुँडा पूजा गर्नेहरूले गोठाले अनि कि गाइज, मसँग चाहिँ भ्लग मात्रै बनाइराख्ने समय छैन, मैले घरको काम पनि गर्नुपर्छ है। धेरै बोलो भने अहिले पछाडिबाट भाटा होइन लात्तीले खाइन्छ पिटाइ हुन्छ। यो चाहिँ पिठो है, चामलको पिठो। यो चाहिँ सुक्खा चामललाई मिलबाट पिसाइएर ल्याइएको हो। अनि म यो भाँडामा मुस्छु। हाम्रोमा लगभग 8-9 जना छौँ, त्यसैले अलिक ठुलो भाँडा छानेको मैले। अनि हामी चाहिँ मोमोको सेटमा पकाउँछौँ, किनकि हाम्रो घरमा माटोको भाँडा त्यति साह्रो युज हुँदैन। अब मोमो त प्राय हामी खाइरहेको छौँ नि त। अनि आजको बग्या रेसिपी चाहिँ मोमो सेटमा बनाउने। फर्स्टमा म पिठो मुस्छु, त्यसपछि बग्या बनाउँदै मोमो सेटमा राख्छु अनि यसलाई चुल्हामा बोइल गर्छु। हजुरहरू पुरै भिडियो हेर्नुहोस् है त। सो गाइज, अब चाहिँ म पिठो यसरी यो भाँडामा खन्याउँछु है। अनि पिठो मुछिसकेपछि चाहिँ त्यसपछि बिस्तारै बिस्तारै बग्या बनाउने प्रयास गर्छु। मलाई पनि राम्रो बग्या बनाउन त आउँदैन, किनकि धेरै जसो मेरो घरमा चाहिँ मामुले बग्या पकाउनुहुन्छ। अनि आज चाहिँ मामु बिजी हुनुहुन्छ, सो मैले गरेको। अब हामीले पिठोमा यसरी पानी एड गर्ने। पानी चाहिँ धेरै एड गर्नु हुँदैन, किनकि आफ्नो आवश्यकता अनुसार एड गर्नुपर्छ गाइज। हेर्दै हुनुहुन्छ नि तपाईँहरू। चाहिँ मैले यस्तो गरिसकेँ। धेरै गिलो पनि बनाउनु हुँदैन, धेरै सुक्खा पनि बनाउनु हुँदैन। यो चाहिँ चामलको पिठो हो। मिलमा लगिसकेपछि चाहिँ चामल भुटिएको हुन्छ है। हामीले घरमा पनि ओखलमा कुटेर एकदम ताजा फ्रेस बनाउन सक्छौँ, तर अहिले त टेक्नोलोजीको जमाना छ, हामीलाई त कामहरू छिटो छरितो चाहिन्छ। अनि फाइनली मेरो पिठो चाहिँ यो अवस्थामा रेडी भइसक्यो। अनि पिठो मुछ्दा मुछ्दा हेर्नु यो फर्ममा बनाएँ, वाउ कस्तो राम्रो देखिन्छ नि। अब चाहिँ म यहाँ बिचमा खाल्डो बनाएर तेल राख्छु, किन थाहा छ? अनि यो तेल मेरो यसरी तेल लिने अनि हातमा लाउने, हातमा लाएर बग्या बनाउँदा चाहिँ मेरो हातमा पिठो टाँसिँदैन। सो मैले आज चाहिँ लिएको छु सनफ्लावरको तेल। हाम्रो घरमा सबैजनालाई ग्यास्ट्रिक छ अनि हामी तोरीको तेल चाहिँ खाँदैनौँ, हामी चाहिँ सनफ्लावरको तेल खान्छौँ। तपाईँहरूले पनि सजिलोसँग मेरो भिडियो हेर्दै बग्याको रेसिपी बनाउन सक्नुहुन्छ। अनि मैले थोरै तेल चाहिँ मेरो हातमा लिएको छु। यो हातको तेल चाहिँ यो मोमोको भाँडामा दल्छु, किनकि हामीले पकाएको बग्या बाफमा पकाउने हो अनि मोमो भाँडामा पनि टाँसिँदैन। सो अब म बग्या बनाउन गइरहेकी छु। मैले थोरै तेल चाहिँ मेरो हातमा पनि लगाएँ, हेर्न सक्नुहुन्छ तपाईँले प्रोसेस। अनि यसरी थोरै पिठो लिन्छु अनि म चाहिँ सानो सानो बग्या बनाउँछु। यसरी हातलाई घुमाउँदै जान्छु है। अनि यसरी सानो बग्या बनाउँछु, किनकि मेरो घरमा मोटो बग्या कसैलाई मन पर्दैन गाइज, एकदम पातलो बग्या खानुहुन्छ।
अनि फेरि म यति धेरै बोल्ने मान्छे, मैले पकाएको बग्या राम्रो भएन भने त मलाई सराप्छन्। हेर्नु कस्तो देखियो, वाउ राम्रो देखियो नि। अनि गाइज बग्या चाहिँ हामी आज गोठालेमा मात्र नभएर तपाईहरुले हरेक दिन हरेक सब्जीसँग खान सक्नुहुनेछ। बग्या चाहिँ सजिलै डाइजेस्ट हुन्छ, हाम्रो स्वास्थ्यमा कुनै असर पर्दैन। अनि बग्या बनाउन त्यति धेरै मेहनत पनि छैन र त्यति धेरै खर्च पनि छैन। हाम्रो घरमै भएको चामललाई मिलमा लगेर पिसाएर हामी घरमा बनाएर खान सक्छौँ। हामी बग्यालाई चाहिँ जुनै पनि आकार प्रकार दिएर बनाउन सक्छौँ अनि मजाले रमाइलो गरेर खान सक्छौँ। हाम्रो थारू सोसाइटीमा चाहिँ बग्या विशेष गरेर कोही आयो भने वा घरमै त्यतिकै पनि खान सकिन्छ। सो हाम्रो चौधरीमा थारूमा चाहिँ केही छ भने कोही पाहुना आयो अनि एक रात बस्यो, अर्को जाने दिन चाहिँ बग्या पकाएर खुवाउने है। अनि घर परिवारमै कहिलेकाहीँ भात खान अल्छी लाग्यो, भात पकाउन अल्छी लाग्यो भने बग्या पकाएर खाने। मेरो घरमा चाहिँ हामी गोठाले मात्र नभएर वर्षको 365 दिनमध्ये चाहिँ 65 दिन जति चाहिँ कमसेकम हामी बग्या खाने गर्छौँ है, अचार सब्जी माछा मासुसँग मिसाएर। मेरो भ्लग बनाउने विशेष कारण चाहिँ तपाईहरुले पनि सिक्नु बग्या भनेको के हो, बग्या कुन कुन बेला खाइन्छ, बग्या कसरी बनाइन्छ र बग्या के केसँग मिसाएर खाइन्छ भनेर इन्फर्मल भिडियो हो। अनि म त एकदम बिजी छु नि त है, आज मेरो दुइटै हात बग्या बनाउनमा व्यस्त छ। अनि तपाईँ सोच्दै हुनुहुन्छ होला यसले कसरी भिडियो बनायो। सो मलाई भिडियो बनाउन हेल्प गर्नुभएको छ मेरो बहिनी डलीले। डली चाहिँ एकदम क्युट। अनि मसँग अरू पनि थुप्रै कन्टेन्टहरू छ, तर मलाई आजको बग्या बनाउने कन्टेन्ट चाहिँ सबसे बेस्ट लाग्यो र मैले यो कन्टेन्टलाई सेलेक्ट गरेर भिडियो बनाइरहेकी छु। तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, मैले त्यत्रो बनाउन थालेको, मैले जम्मा 3-4 भाँडा बनाइसकेँ अहिलेसम्ममा। अनि यो चाहिँ मेरो अन्तिम बग्या, हेर्नु है बग्या, तपाई हेर्न सक्नुहुन्छ बग्या यति धेरै बनाइसकेँ मैले, अरू पनि छन् भाँडामा। अनि मेरो हात चाहिँ चिल्लै भयो, यतापट्टि चाहिँ यस्तो छ पिठो लागेर, अनि यता चाहिँ तेल लागेर चिल्लै भयो गाइस। अब म यो रेडी भएको बग्यालाई चाहिँ बोइल गर्नको लागि एकदम तयारी भइसकेँ। सो म बोइल गर्न गइरहेकी छु। मैले चाहिँ बनाइसकेको बग्यालाई है यहाँ पानी तातिन दिएको छु मोमो सेटमा। माटोको भाँडामा हामी चाहिँ पकाउँदैनौँ। अनि मेरो घरमा चाहिँ हामीले विशेष गरेर ग्यास र इन्डक्सन चलाउने भएकोले चुल्हा चाहिँ कहिलेकाहीँ मात्रै प्रयोग गर्छौँ। अनि आज चाहिँ निकै गर्मी भएकोले म बाहिर पकाउँदैछु अनि बाहिर चाहिँ चुल्हामा बनाउन आँटेको। सो मेरो पानी चाहिँ लगभग तातिन आँट्यो। पानी नतातिकन हाल्दा पनि हुन्छ, तर के छ भने मलाई अप्ठ्यारो भएर मैले पानी तताएको। सो अब पानी चाहिँ अलिक मजाले तातिसकेको छैन होइन, यसरी म राख्छु। हेर्न सक्नुहुन्छ तपाईँले, मैले बनाइसकेको बग्यालाई चाहिँ तातिँदै गरेको पानीमा राखेकी छु। अब यसको बिर्को लगाइदिन्छु अनि मात्रै 10 मिनटपछि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो बग्या खान लायकको भइसक्नेछ। सो गाइस फाइनली मेरो बग्या चाहिँ, मैले पकाउँदै गरेको बग्या चाहिँ लगभग पाकिसक्यो है। अब म हेर्छु यो कतिको पाक्यो भनेर। अनि तपाईँहरूलाई एउटा रेमेडी थाहा छ, चौधरीहरूले केही कुरा पकाउँदाखेरि सुरुमा यसरी हातले छुने अनि थोरै भाग यसरी चुल्हामा चढाउने गर्छन्। सो मैले पनि चढाएँ, तपाईँ हेर्दै हुनुहुन्छ। अनि बग्या हेर्नु क्या मजाले बोइल भयो। यो चाहिँ हाम्रो सबसे माथिल्लो स्टेप हो, तल अझै दुईवटा स्टेप बाँकी छ। अनि मेरो बग्या पाकिसक्यो भन्ने कुरा मैले बाफले अथवा छामेर थाहा पाएँ। बग्या चाहिँ पाकिसकेको रहेछ। अब म निकाल्छु अनि हामी खानालाई रेडी हुनेछौँ। बग्या पकाइसकेँ है। अनि तपाईँ हेर्न सक्नुहुन्छ मैले के के बनाएँ, बग्या अनि आलु मटरको सब्जी अनि यता माछा र लौका अनि फेरि सुँगुरको आन्द्रा। म चाहिँ माछा मासु खाँदिनँ नि त, सो मैले एकछिनमा खान्छु। अनि यो बाफले गर्दा चाहिँ अलिक भिडियो क्लियर नआए पनि हेरिदिनु है। यहाँ अरू पनि प्लेट्स छ गाइज, सबै प्लेट देखाउन चाहिनँ मैले।
अनि मैले पस्किसकेको है बग्या माछा खाना चाहिँ एकदम डल्ली दिदी रेडी भइसक्नु भएको रहेछ। केही भन्न चाहनुहुन्छ आजको बारेमा?
तपाईँहरू पनि खान चाहनुहुन्छ भने लाइक कमेन्ट गर्नुहोस्।
अनि बग्या चाहिँ कस्तो छ त नि?
मिठो।
पहिला पनि खाएको थियो बग्या?
अँ।
ओहो, बग्याको बारेमा एउटा केही शब्द भनिदेऊ न त, सानो केही शब्द। बेबी, बग्या कस्तो छ? कस्तो छ? मम्मी, बग्या कस्तो छ?
बगिया त मिठो छ छोरी। अब बगिया त सधैँ खाएकै हो वर्ष।
बग्या कहिले खाइन्छ, कसरी बनाइन्छ, कसरी पकाइन्छ र के केसँग मिसाएर खाइन्छ भन्ने हरेक कुरा समेटेर मैले सानो भ्लग तयार पारेँ। अनि भ्लगको सुरुदेखि अन्त्यसम्म तपाईँहरूले धैर्यतापूर्वक हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि म तपाईँहरू समक्ष यस्तै नै तिता मिठा हँसिला रसिला कुराहरू लिएर फेरि पनि उपस्थित हुनेछु भन्दै आजको भ्लगमा यहीँ नै अन्त्य गर्न चाहन्छु। So guys, at the last है, thanks from my inner heart. हजुरहरूले मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, त्यसको लागि हृदयदेखि धन्यवाद भन्दै भ्लगलाई यहीँ अन्त्य गर्न गइरहेकी छु। सो हजुरहरूको पनि दसैँ राम्रो भयो, आउने तिहार पनि रमाइलो होस् भन्ने कामना गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्ने नै छौँ, तबसम्मको लागि bye bye, good night, have a sweetness dream, be positive, be happy, keep loving guys. So please take care भन्न चाहन्छु। बाढी पहिरोको अवस्था छ। Once again, thank you so much guys.